के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुमै भिटेन र लिल झोलाको कुरा गर्छु। स्पोटिफाईमा मन्थली लिसनरको कुरा गर्दा हालै स्पोटिफाईको मन्थली लिसनर सङ्ख्यामा चाहिँ भिटेनको भन्दा लिल झोलाको 4000ले बढी देखिएको रेकर्ड आएको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट सङ सम्बन्धी अपडेट दिन चाहन्छु। बिसपको तर्फबाट लिरिक्स भिजुअल सार्वजनिक भएको छ 100को, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
विश्व आज भोलि बिजी भएको छ, चिक्सहरूले मेसेज गरे गरे गिदी भएको छ, मलाई मन नपर्ने केटी स्ट्रेट दिदी भएको छ, भएको जीवन एउटा यसरी नै बितिरहेको छ, तयार नमान्न साले किन चिन्तित भएको ह, जहिले प्रब्लमदेखि डराएर।
अब चाहिँ भने अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। लाइनअप राम्रो रहेको छ कोलाबोरेसनको। एमसी फ्लोसँग कोलाबोरेसन सुनिसकेका छौँ। कविजीको भने अबको कोलाबोरेसन रहेको छ याबी द गोटको। कविजी एक्स याबी the goat कहिलेसम्ममा सुन्न पाउँछौ, म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ वाइल्ड मार्टिनको तर्फबाट म्युजिक भिडियो सुटको काम भइरहेको छ। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
कोडामा कोडा ल्याउने साथीभाइ त ठाउँमा, मैले थापिरहेको च्याकेभित्र परिरहेछ दाउमा। शिरमाथि होइन केटा तल राखे पाउमा, मेरो इसारा नि काफी मैले छाप छोडे ठाउँमा। नयाँ काम भयो सुरुवात, टोलभरि हल्ला केटाहरू कारा।
अब चाहिँ भने भर्खरै सार्वजनिक भएको न्यू रिलिजको कुराकानी गर्न चाहन्छु। फ्लो पाइलटको तर्फबाट पर्न सफल भएको छ जाँदैछौ कता रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक हुँदा, जसमा चाहिँ एयुएन फिचर हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जिउँदै मरेर पनि बाँचिरहेको छु आज म, मेरो खुसी छ तिम्रो हाँसोको त्यो ढाँचामा, जसो तसो फेरिहाल्छु नि सास म, केवल तिमी मात्र मुसुक्क।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट ओटिडब्लुको पोडकास्टमा चाहिँ हामीले गेस्टको रूपमा रेक्सलाई चाहिँ देखेका छौँ, जहाँ चाहिँ नेपाली हिपहपको विभिन्न टपिकहरूमा कुराकानी हुँदा रिसेन्ट दुई कन्ट्रोभर्सी चाहिँ भाइरल बन्न पुगेका थिए। कमेडियन भर्सेस ऱ्यापर ब्रिक्सटिमस भर्सेस सजन श्रेष्ठको कुरा गरिरहेको छु भने लिल झोला र नवाज अन्सारीको कन्ट्रोभर्सी बारे चाहिँ कुराकानी गर्नुभएको छ। त्यसै गरी याबी द गोडसँग रेक्सको योभन्दा अगाडि चाहिँ ठुलो बिफ परेको थियो। डिसाना हान पछि चाहिँ कोलाबोरेसन सँग सार्वजनिक भएको थियो। कसरी सम्भव भयो बिफदेखि चाहिँ कोलाबोरेसन, त्यो विषयमा कुराकानी भएको छ भने अपकमिङ प्रोजेक्टहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ भने ओटिडब्लुको पोडकास्ट हेर्न सक्नुहुनेछ इन कम्बो भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्।
मेरो पर्सनल ओपिनियन के हुने भएन।
हस्त नमस्ते, जय हिपहप।
कुनै बेला बिफ गरेको सँग फेरि स्टुडियोमा भेटेर गीत गर्दा अक्वर्ड हुन्न अरे, डरो गाली गर्न मिल्दैन।
अब पर्सनल्ली नै धेरै गएको भए त अलि नै अक्वर्ड हुन्थ्यो, त्यस्तो पर्सनल्ली धेरै चाहिँ गएन, नत्र पर्सनली गएको भए त अक्वर्डै हुन्थ्यो नि।
त्यही त।
कहाँ म त सुरुचोटि हामी भेट्दा त अक्वर्डै सिचुएसन थियो नि मलाई त। केपास दाइकोमा फर्स्ट टाइम हामी भेटेको,
त्यो साँच्चै कसरी भयो त्यो
अब कुराहरू जे होस् राम्रै।
कुरा चाहिँ भइसकेको थियो त्यहाँ आउनुभन्दा अगाडि कुरा चाहिँ भइसकेको थियो। ए त्यो जस भयो स्पोन्टेनियसै भएन।
अनि त्यहाँ अनि नै त्यहाँभन्दा अगाडि नै कुरा भएर म काठमाडौँ नै थिएँ।
ए अँ अँ
काठमाडौँमा म आएर नेपालको श्रीपेजहरू हानिरहेको थिएँ नि त।
अँ
अनि उसले चाहिँ मलाई टेक्स्ट गरेर साथी ल यताउता मिल्नु पऱ्यो, पहिला जे भयो भयो भने होइन।
अँ
फेरि म पनि अब सोझो केटो परिहालेँ, अनि जे होस् अँ हो मिल्नै पर्छ।
अँ
एकचोटि उस अप्रोच राम्रोसँग उस गरेर आएपछि त होइन किन धेरै उस गर्नु होइन भन्ने लाग्यो।
त्यो सानो सिनो झगडा त्यही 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 त्यही
अनि केपास दाइले पनि फेरि ल भाइ मिलौँ न त, ऊ आउँदैछ अरे आज बोलाऊँ कि नै भन्छन् मलाई।
गर भन्दाको। अँ
मैले त ल किन मलाई सोधिरह, बोलाउनु न भनेर अनि त्यत्तिकै त्यही अनि भेट भयो। सुरुचोटि त हल्का अक्वर्ड लागिरहेको थियो, तर पछि पछि भेट्दै भेट्दै गएपछि त मान्छे त हो यार, पछि चिन्दै गएपछि राम्रो छ।
ए अभियसली हुन्छ त्यो मिल्छ। अहिले कस्तो छ रिलेसनसिप? होइन त्यही त, त्यही मेन कुरा भनेको रिसेन्ट डेजमा झोलाको जे चलिरहेको छ लाइक त्यो बारेमा तिम्रो केही छ लाइक do think?
त्यही त मैले त के भन्नु, राम्रो हो एज अ होल। मेरो पर्सनल ओपिनियनले अरूलाई केही हुने त होइन, तर मैले सब एज अ होल हेर्दा राम्रो हो।
हुँदै होइन। अँ अँ
अडियन्स बढाइदिइरहन्, अब त्यो अडियन्सहरूको हातमा हो क्या, के बुझ्छन् अब आस्ते आस्ते बुझ्दै जालान्।
अँ अँ लाइक यो जस्तै अब अरू कुरा त अब बिफ सिफको त्यस्तो कुरा चाहिँ म गर्दिनँ होइन, तर भए पनि जस्तै बिफ हुँदाखेरि रेसिजम भयो भन्ने कुरा जुन चाहिँ भइरहेछ नि।
ए हो त्यो अब नगर्नुपर्ने हो, खै के हो, म त बुझ्दै बुझ्दिनँ यो कुराहरू।
अँ
कति अडियन्सहरू एक्कासी रेसिजमको विरुद्धमा बोलिदिन्छ, त्यही अडियन्स फेरि यतातिर बोल्दिन्न।
अँ
अब यहाँ कसको दोष त होइन त?
हो, फेभरेटिजम हो जे पनि लास्टमा।
यस्तो छ कि अब यहाँ त्यही हो त्यो भने क्या, अब आफूलाई मन परेको कुरामा बोलिदिन्छन्, फेरि सेम चिज उता भइरह तर त्यहाँ बोल्दिन्नन्।
अँ
त्यो एक तरिकाले हिपोक्रिट पनि त भयो होइन त?
भयो भयो हो,
त्यस्तो अडियन्स पनि छ। अब त्यो अडियन्समा हामीले एक्कासी ओपिनियन दिन नि गाह्रो पर्छ क्या।
त्यही त्यही त्यही। अब तिमीले दियो भने फेरि यस्तो भन्यो त्यस्तो भन्यो भन्ने आउँछ हुन त।
होइन, राम्रो छन्, ह्यान्डसम छन्, ब्युटिफुल छन् सब अडियन्सहरू, सबै राम्रो छन् नि, सबै मान्छे नै हो, मान्छे नै हो।
ट्रु ट्रु ट्रु।
अनि त्यही हो, रबारभन्दा ठुलो त कहाँ हुनु, ए रबारभन्दा ठुलो चाहिँ होला जेठो जेठो।
होइन, नवाज चाहिँ त्यो टाइममा अब मलाई जहाँसम्म थाहा छ है, अब मान्छेले अन्डरग्राउन्ड अब कतिको उयोमा, अब हामी पनि त अन्डरग्राउन्डै थियो, हामी अन्डरग्राउन्ड सिनमा हुँदाखेरि पनि गरेको थियो।
अनि नवाज दाइले गरिरहेको थियो होला सायद, उहाँको मैले एउटा गीत देखेको थिएँ मैले, के अरे त्यो तिहारको झिलिमिली झिल्ला टाइपको गीत होइन, दाइले गरिराख्नु भएको थियो होला, तर छुट्टै गरिराख्नु भएको थियो नि त।
त्यो त अझै अझै उता हो।
एउटा सिनलाई चाहिँ ल्याउने भिजन बोकेर आएको त उसो नि त। जस्तै बाहिरको सिनमा मानम गरिरहेको अरूहरू पनि थिए नि पाकले गरिरहेको बेलामा त, तर एउटा राम्रो वेमा ल्याइदिएको त उसले त हो नि एउटा बाटोमा भनौँ न, त्यसरी नै।
अब फर इक्जाम्पल मैले भन्नु खोजेँ है, जस्तै किन भन्यो भने पोखरामा लाउरे दाई अलरेडी नै बिग नेम हुनुहुन्थ्यो एक्चुअलमा अन्डरग्राउन्ड सिनमा अलरेडी नै, किनभने दाईको हाउडे गीतहरू सबैले हामीले यहाँ नै यहीँ सुनिरहेको होइन।
अनि दाइले नि गाइरहेको थिए दाइको नि गीतहरू। अनि
नवाजले पनि गरि नै रह्यो, नवाजले पनि अब बुलेट फ्लो दाईसँग पनि गीतहरू पहिला पनि गरेर हो, उसको फास्ट फ्लोइङ यताउति साकारले पनि गरि नै रहेको थियो। त्यो सबै गरिरहेकै ऱ्यापरहरूलाई त बोलाएर युनाइट गरेर बोलायो नि त खासमा पहिला सुरुमा त। अब अरू त हामी त खासमा अडिसन दिएर गएको, काहीँ न काहीँ हामीले त अडिसनै दिएको होइन।
हजुर,
तर जुन चाहिँ अगाडि अगाडिको आएको छ नि, युनिकहरू भयो, साकारहरू भयो, त्यो दाइले पर्सनली बोलाएको हो कि यम दाइले। सो त्यो टाइममा त्यसरी हेर्दाखेरि चाहिँ I don't think Nawaz पनि त्यति ठुलो चाहिँ थियो, जस्तै अहिले त बिगेस्ट नेमै भइसक्यो नेपाली हिपहपमा, त त्यो टाइममा त थिएन नि त। सो त्यो बेसिसमा चाहिँ अब त्यो चाहिँ अलि अब सब्जेक्टिभ म्याटर भयो क्या, अलिकति हो होइन हो होइन भन्ने टाइपको
खै त्यही त अब सिसन दाइलाई त्यस्तो लाग्यो भन्दैमा सबैलाई लाग्नुपर्छ भन्ने त छैन।
लाग्नुपर्छ छैन, डेफिनेटली छैन।
अब दाइले भनिहाले खै के भने, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन, मैले चाहिँ देखिरहेको थिएन।
होइन, अब हामीले पनि त अन्डरग्राउन्डमै बसेर हेर्न त हेऱ्यौँ नि।
पछि हो मैले दाइको तिहार भन्ने गीत देखाएँ, त्यो तिहार झिलिमिली झिल्ला देखेँ।
तिहार डेफिनेटली।
अनि पछि मैले दङ दाइसँग रेट्रिब्युसन नि देखेँ, ए ल दाइले खत्रै गरिरहेछ भन्ने मलाई बल्ल थाहा भयो।
उसको लन्जेटिभिटी चाहिँ बबाले हो, बबाले हो, बबाले हो।
त्यही यस दाइको त हसल त बवाल हो नि, दाइले जमानामा हामीले गर्ने बेला त दाइको त अझै खतरा भइसकेको थियो नि। अनि दाइको त्यति बेला पनि I know subscriber मलाई याद छ क्या, दाइलाई मैले दाइ मेरो गीत पनि सुन्न यसो यताउता मेसेज गरेर हुन्थेँ, अप्रोच गरेर हुन्थेँ, अनि दाइले रिप्लाई चाहिँ दिनुहुन्थेन क्या। अनि सायद म पनि त्यो बेला यङ भएर मैले पनि एकताका अनि एउटा गीतै त्यत्तिकै सब्लिमिनल टाइपको निकालेको थिएँ नि त, ल पारा भन्ने त्यो गीत जमानामा, त्यहीबाट त यो मेरो पनि उता यबीसँग सुरु भयो त्यसरी हो नि त।
ए हो, ए अँ यता छ, अँ ओके ओके, अँ अँ
अनि खास त्यहाँबाट भयो नि त। अनि त्यति बेला नवाज दाइलाई मैले देखेको थिएँ नि त, देखेको थिएँ, तर उहाँको ब्याकग्राउन्ड हिस्ट्री पुरै ल मलाई पनि थाहा थिएन, I was also unknown.
अँ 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 अँ
तर मैले अगाडि जे देखेँ त्यति बेला त दाइको 7K मेरो 2K जस्तो सब्सक्राइबर थियो।
अँ
अनि दाइले नि हल्का हसल गरिरहेको थियो, अनि मैले मेसेज गर्ने दाइले रिप्लाई नदिने, अनि म पनि यङ इनर्जी अब हल्का तातो खुन त्यति बेलाको जोसमा मैले पनि त्यति बेला हल्का सब्लिमिनलहरू दिएको थिएँ। अनि त्यसरी त्यहाँ भएको थियो। तर पछि मैले आफैले दाइलाई पछि दाइलाई एप्रोच गरेँ, पछि भेउमा दाइ यताउता अप्रोच हुनुभयो, राम्रै कुरा भयो। अनि मैले नि अनेस्टली अब यस्तो यस्तो हिपहप हो नि त, चित्त नबुझेको कुरा त भन्ने हो हिपहपमा।
हो एकदम।
अनि मैले यही हो दाइ मलाई चित्त बुझेन, अब तपाईँहरूलाई पनि चित्त बुझेन भने you can take action, तर मलाई रेस्पेक्ट छ एकदम, यताउता राम्रै कुरा भयो। अनि दाइहरूले नि होइन भाइ गर न, त्यस्तो होइन, हामीले अब मेसेजहरू हेर्न भ्याइएन यताउता पनि भन्नुभयो। अनि ओके, अनि त्यहाँबाट राम्रो अप्रोच पनि भयो, बरु गीत गरौँ भन्ने कुरा भयो भेमा दाइसँग नि, अनि पछि नवाज दाइसँग पनि राम्रो राम्रो हुँदै गयो। That's it. मैले चिनेको चाहिँ त्यसरी हो। तर अब सिसन दाइले कसरी चिने भन्ने अब उहाँलाई चाहिँ थाहा होला उहाँको स्टोरी।
अब यस्तो हो कि मेन कुरा।